नेपालको इतिहासमा कार्यालय समय फागुनदेखि कार्तिकसम्म 10 देखि 5 र मंसिरदेखि माघसम्म 10 देखि 4 बनाउने निर्धारण कसले गरेका हुन्? Option A Dev Shamsher, option B Bir Shamsher, option C Bhim Shamsher, option D Padma Shamsher. यो हल्का कन्फ्युजन टाइपको प्रश्न हो साथीहरू। तपाईहरु चाहिँ यो भिडियो पज गरेर यसको सही एन्सर के हुन्छ कमेन्ट गर्नुहोला र यसको सही एन्सर पनि र यसको फिडब्याक पनि अन्तिमसम्म हेरेर जानुहोला। यहाँ चाहिँ क्वेसनमा के सोधेको छ त? कार्यालय समय फागुनदेखि कार्तिकसम्म 10 देखि 5 र मंसिरदेखि माघसम्म 10 देखि 4 बनाउने प्रधानमन्त्री या त कसको पालामा भएको थियो त? त्यसको सही एन्सर के हुन्छ त? पद्म शमशेर। कार्यालय समय 10 देखि 4 भन्यो भने, 10 देखि 4 भन्यो भने भीम शमशेर, जसलाई बुढा महाराज पनि भनिन्छ। शुक्रबार आदि विधा, शनिबार पूर्ण विदा दिने चलन पनि भीम शमशेर। त्यसरी कार्यालय समय 10 देखि 5 भन्यो भने को हुन्छ साथीहरू? देव शमशेर, धनकुटे महाराज। अब चाहिँ तपाईहरु कन्फ्युजनमा नपर्नु होला। 10 देखि 5 भन्यो भने देव शमशेर, 10 देखि 4 भन्यो भने भीम शमशेर। यो भीमको यो यसरी 4 जस्तै देखिन्छ, त्यसरी सम्झिँदा हुन्छ। 10 देखि 4 भन्यो भने भीम शमशेर र फागुनदेखि कार्तिकसम्म 10 देखि 5 र मंसिरदेखि माघसम्म 10 देखि 4 बनाउने निर्धारण कसले भनेर सोध्यो भने पद्म शमशेर हो। यस्तै कन्फ्युजन टाइपको प्रश्नहरूको समाधानको लागि यो पम्पा एजुकेसनको पेजलाई फलो गर्नुहोला र यो रिल्सलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरेर साथ सपोर्ट र सहयोग गर्नुहोला। हस्त, धन्यवाद। परीक्षार्थीको आवाज पम्पा।